त्यही लुते होइन भने होइन, मभन्दा पहिला कसरी अगाडि आइपुगेछ? हे भगवान, हरिओम तस्कत नारायण काशी काशी। यसले त मलाई काहीँ गएर नि सुख दिला जस्तो छैन त। अब त अहिले यो उठ्यो भने कहिले करङ चिलायो, कहिले ढाड चिलायो, कहिले टाउको चिलायो भनेर धुरुक्क रुन्छ। त्योभन्दा राम्रो बरु कुलेर ठोक भाइ।
दुई पो भएछ, घर जानु भन्छ। दुई पो भएछ त, घर जाने हो कि कहाँ जाने हो त? पहिला सुरु भट्टीमै जानु पर्यो, अनि त्यसपछि चाहिँ घर जानु पर्ला।
त्यो जरिया कहाँ गयो कुनी? हिजो बेलुका अब घर पनि आएन। आओस् न मात्रै, के गर्छु मैले?
जेठी हजुर घरमा, कान्छी भट्टीको पसलमा, नेपालीलाई पिउनै पर्ने रक्सीको बोतलमा। ए बुढी धनमाया, कहाँ हौ तिमी?
आएछ हौ, रातभरि कहाँ हरायो? अहिले दिनमा फेरि रक्सी खाएर आएछ। घरमा आओस् न मात्रै, मैले जाने हाँ।
बुढी, मेरी प्यारी बुढी, के गर्दैछौ बुढी तिमी? के गरेर हो सानो मेरो माया?
हिजो रातभरि कहाँ मर्न गएको थियो?
मर्या भए त म यहाँ आउँथेँ त।
जतिखेर नि त्यही रक्सी मात्रै खा होइन, रक्सी नखाइकन बाँच्न सक्दैनौ?
खाए त खाए, मेरो बाउ खाए, तेरो के खाए? रात दिन मलाई किसकिस किसकिस गर्छस्। मलाई त आइयो नि बाबा, आँखै फुट्यो। लौ न है, बुढी मेरो।
त्यहीँनिर मरिराख जरिया।
आइयो नि बाबा, आँखै फुटाइदियो मेरो। लौ न, आ बुढी मेरो।
होइन, जहिले पनि जाँड खान्छ, झगडा गरेछ, घरको व्यवहार केही हेर्नु छैन, चारैतिर लथालिङ्ग छ व्यवहार। उसलाई भने जाँड खायो, हल्लियो हिँड्यो, घरको मतलबै छैन। म एउटाले मात्रै कसरी गर्ने?
होइन, यो मान्छेलाई अब जाँड छुटाउनको लागि मैले केही न केही गर्नै पर्छ। तर जाँड पो कसरी छुटाउने होला? ए साँच्ची त, यहाँ घोप्टे बाबाको निकै नाम सुनेको थिएँ। त्यो बाबाले धेरैको उपचार गर्नुभएको छ अरे, जाँड रक्सी छुटाउने। होइन, यो मान्छेलाई पनि म त्यहीँ लिएर जान्छु। आज त मैले केही न केही गर्नै पर्छ, नत्र भने हाम्रो घर व्यवहार सबै बिग्रिन्छ।
बुढा, ए बुढा,
है
यहाँ आऊ त। के भयो त्यहाँ आँखामा चाहिँ?
हिजो बेलुका घर आएको जस्तो लागेको थियो।
खै हात हटाउ त।
हरिओम तस्कत नारायण काशी काशी काशी। ल भन बालक, के कामले आयो त? निकै चिन्तित देखिन्छौ त।
हेर्नु न बाबा, साथीहरू सबको बिहे भयो, मेरो चाहिँ के भयो भयो, त्यही भएर हात देखाउन आएको बाबा।
होइन, तिम्रो बिहे नै पो भएको छैन अहिलेसम्म, त्यही भएर पो बोका बोका गनाएको रहेछ। अघिदेखि के गनायो भने त। ए के तिमी बोका हो?
हो हो,
हो पो छ यार अझ। अलि पर्छ, मै माथि चढाउन चाहिँ गरेछ त। म बाख्रा होइन, म पण्डित हो।
लौ न बाबा, मेरो जसरी पनि बिहे गराइदिनु पर्यो।
हुन्छ ल ठिक छ, तिम्रो बिहे त हुन्छ। अलि यहाँबाट पर जाऊ, तिमीले एउटा सुन्दरी भेट्छौ, कन्याकुमारी भेट्छौ। ल जाऊ, भेट्छौ नि,
साँच्ची हो बाबा, मैले भेट्छ नि, मेरो बिहे हुन्छ नि बाबा।
एकदम एकदम भेट्छ भेट्छ।
ओ बाबाजीको जय होस्, मेरो बिहे हुनु भयो, मेरो बिहे हुनु भयो।
लु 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 जाऊ। यस्ता यस्ता बोकाहरू पनि आउँछन् है। होइन, यो पण्डितको व्यवसाय त मेरो धर्ममै पर्छ क्या। कोही लुतो चिलायो भन्ने आउँछ, कोही गर्दै आउँछ। ए भगवान्, मलाई त गाह्रो छ हौ। अब एकछिन तपस्यामा बस्नु पर्ने फेरि। ओम नमः शिवाय।
बाबा के भयो?
नमस्ते नमस्ते। ल भन, कति कामले आयो त?
हेर्नु न बाबा, यो मान्छे जतिखेर नि रक्सी मात्रै खाएर हिँड्छ। घरमा यसो चामल तरकारी के ह के होइन के पनि हेर्दैन, जतिखेर रक्सी मात्रै खाएर हिँड्छ। उसलाई यो रक्सी खाने बानी चाहिँ जसरी भए पनि छुटाउनु पर्यो। मलाई यति भए पुग्छ बाबा।
होइन, तिमी त्यही लुते होइन? चस्मा खोल त। मजाले बनाएर दिएछौ त तिमीले त, त्यही भएर पो चस्मा लाएर छ त होइन? कहिले मन्दिरमा लडिरहेको देख्छु, कहिले यता चिलायो, कहिले यहाँ चिलायो, कहिले यहाँ चिलायो भन्दै आउँछ। अनि यस्तो जड्याले के पैसा जोगाउँछ त? तिमीलाई त सुखमा राख्ला जस्तो छैन यसले।
तिमीलाई मैले पहिले भने होइन, जहाँ हिँड्यो पनि ल्याङ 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 गर्छ। बाबा भाटाएको बेलामा त रक्सी खाएको कुरा नगर्नु नि।
तिमी चाहिँ के भइरह त? घरमा पनि किचकिच, यहाँ पनि किचकिच।
तिमीले गर्न खोजेको चाहिँ के त?
यो
खोजेको के गर्छौ तिमीले?
हरिओम तस्कत नारायण काशी।
ल बुढी, बाबा त चिप्ले जस्तो छ। ल भाग। चप्पल सप्पल छोड्नु अहिले हिँड।